स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। यो पहिला पनि मैले यसबारेमा भिडियो बनाएको थिएँ। स्टुडेन्ट भिसामा तपाईँहरू दक्षिण कोरिया आउँदै हुनुहुन्छ भने अहिले कोरियाको लागि नेपाल सरकारले एनओसी नदिने बन्द गर्ने भनेको छ। यो विषयमा मैले पहिला पनि भिडियो बनाएको छु। टिकटकमा झन्डै लाखौँले भन्दा धेरैले हेर्नु भएको छ, फेसबुकमा पनि त्यस्तै छ, लाखौँले हेर्नु भएको छ। तपाईँहरू धेरैजनाले मेरो कन्टेन्टलाई माया गर्नुभएको छ, भिडियोलाई लाइक पनि गरिदिनु भएको थियो, सब्सक्राइब गर्नुभएको थियो। उस्तै अहिले पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको पनि त्यहीसँग सम्बन्धित भिडियो नै छ। जतिजना पनि तपाईँहरूले अहिले दक्षिण कोरियाको लागि आउने स्टुडेन्ट भिसामा भनेर एप्लाई गर्नुभएको थियो उहाँहरूको लागि मैले भनिदिइहालौँ। मलाई धेरैजनाले सोध्नु भएको थियो, वैशाख 27 गतेसम्म तपाईँहरूले कोरियाको लागि D2 D4 भिसाको लागि अनलाइन आवेदन दिनुभएको थियो भने हजुरलाई चाहिँ एनओसी दिने भनेको छ। अब तपाईँहरूले चाहिँ एनओसी पाउनु नै भयो। तर त वैशाख 27 गतेभित्र जतिजनाले पनि वैशाख 27 गतेसम्म तपाईँले अनलाइन आवेदन दिनुभएको थियो उहाँहरूले चाहिँ एनओसी पाउने, त्यस्तो केही पनि समस्या नहुने भएको छ। त्यसपछि अब आवेदन दिनेहरू कसैले पनि एनओसी नपाउने भनिएको छ। र यस्तो हुनुको पछाडि विभिन्न कारणहरू देखाइएको छ। यहाँ विद्यार्थीको कारण पनि छ, यहाँ कन्सल्टेन्सीको कारण पनि छ र केही सरकारको कमी कमजोरीहरू पनि देखिएको छ। मैले टाइटलमा लेखेअनुसार 25 लाख तिरेर कोरियन भाषा पढ्नको लागि चाहिँ नेपालीहरू कोरिया आएका छन् पनि भनेको छु। कोरियामा रहेको नेपाली राजदूतावासका अनुसार चाहिँ नेपालबाट कोरियामा कोरियन ल्याङ्ग्वेज सिक्नको लागि विद्यार्थीहरूले 25 लाखसम्म तिरेर, कन्सल्टेन्सीलाई 25 लाखसम्म तिरेर आएको पाइएको छ भन्नुभएको छ उहाँहरूले। तपाईँहरूले कति तिरेर कोरिया आउनुभएको छ यो चाहिँ अब मलाई कमेन्ट बक्समा भन्नुहोला। सालाखाला कति लाग्दो रहेछ, मैले पनि यसो हिसाब किताब जान्न पाउनेछु हजुरले कमेन्ट गरिदिनु भयो भने। अब नर्मल्ली चाहिँ नेपाल सरकारले भनेअनुसार चाहिँ कन्सल्टेन्सीले चाहिँ ठगी धन्दा नै चलाएको छ। 15 देखि 25 लाखसम्म तिरेर विद्यार्थीहरू आएका छन्। आएर चाहिँ विद्यार्थीहरूलाई बाटोमै छोडिएको छ, कहाँ जाने कहाँ बस्ने भनेर पनि भनिएको छैन। र विभिन्न हिसाबले हेर्दाखेरि चाहिँ यहाँ आएर पढ्ने ती कलेजहरू पनि कालो सूचीमा परेका कलेजहरूमा ल्याएर राखिएको छ। नराम्रा कलेजहरूमा विद्यार्थीले पनि गरेको भनेर नेपाल राजदूतावासले भनेको छ। केही विद्यार्थीका समस्याहरू पनि छन्। अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, लिभ इन टुगेदर बस्ने, अनि त्यसपछि गएर तपाईँको सेक्सुअल हेरासमेन्ट भयो भन्दै तपाईँहरू गएर फेरि राजदूतावासमा कम्प्लेन गर्ने, होइन मलाई शारीरिक शोषण गरो भन्ने, केटाकेटी मिलेर बस्ने। त्यसपछि अर्को छ तपाईँको यहाँ आएर चाहिँ इलिगल रूपमा काम गर्ने, बाटोमा दशा देखाउने, मैले काम पाइनँ तपाईँ नेपाली हो नेपाली हो भन्दै भौतारेर हिँड्ने जस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले एनओसी बन्द गर्न परेको भनेर नेपाल सरकारले जानकारी गराएको छ। अब यसमा कतिको सत्यता छ भन्ने कुरा चाहिँ स्टुडेन्ट भिसामा आएका साथीहरूलाई पनि थाहा होला। मैले पनि मेरा 5-7 जना भाइहरू आउनुभएको छ, उहाँहरूको अवस्था देखेर पनि थाहा पाएको छु कस्तो हुन्छ अवस्था भन्ने कुरा। तपाईँलाई त अब मैले थाहा पाएको छु भनेर बस्ने कुरा भएन, भनिदिनु परिहाल्यो। उहाँहरूले पनि सुरुमा चाहिँ अब जे होस् कतिपय अवस्थामा चाहिँ हामी नै रिसिभ गर्न जानुपर्ने, एयरपोर्टमा रिसिभ गर्न जाने मान्छे पनि नहुने अवस्था पनि रहेछ। इभन हामी पनि गएका थियौँ। र अर्को कुरा तपाईँको यहाँ आएर काम पाउने त कुरै छोडौँ, सुरुमा चाहिँ कार्ड नपाउने बेलासम्म चाहिँ लिगल रूपमा काम गर्न पनि पाइँदैन, दुःखै छ। नेपालमा चाहिँ अब कोरिया गयो पैसै कमाउँछ कि भन्ने पनि सोच्नुहुन्छ सबैले, पैसा कमाइ पनि हुँदैन सुरुका केही वर्षहरूमा। त्यसपछि तपाईँको कार्ड पाइसकेपछि वर्क पर्मिट पाउनुभयो भने पनि लिमिट वर्क पर्मिट हुनाले भनेअनुसार पैसा हुँदैन, यही पढ्ने खाने गर्न मात्रै ठिक्क हुन्छ, नेपाल पठाउने त कुरै भएन। त्यसैले अब धेरैजना साथीहरू चाहिँ उच्च शिक्षा हासिल गर्न कोरिया आउने भने तापनि त्यही कोरियन भाषा पढ्ने, कोरियन संस्कृति पढ्ने र पैसा कमाउने उद्देश्य हुन्छ। मोटो रकम खर्च गरेर कोरियन भाषा पढ्न चाहिँ कोरिया आउनुभएको छ धेरैजना साथीहरू। समस्याहरू चाहिँ यस्ता विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ यो समस्याहरू पार नलागेसम्म फेरि एनओसी नखुलाउने भनेर नेपाल सरकारले भनेको छ। तपाईँहरू धेरैलाई थाहा होला, नेपाल सरकारले चाहिँ अहिले छानबिन समिति गठन पनि गरिसकेको छ र यो अनुसार चाहिँ छानबिन समितिले अब कस्ता निर्णय गर्छ, यहाँ आएर कम्प्लेन आउन चाहिँ कतिको कमी हुन्छ, यस्ता कम्प्लेनहरू आउन कमी भयो भने बिस्तारै एनओसी खुलाउन पनि सक्छ, दिन पनि सक्छ। फेरि कन्सल्टेन्सीहरूलाई पनि यसो नियमका दायराहरूमा ल्याउने, उहाँहरूलाई पनि कारवाही गर्ने, विद्यार्थीहरूलाई पनि यस एनओसी नदिने, सम्झाउने बुझाउने र विभिन्न कानुनी दायरामा ल्याएर मात्रै अगाडि बढ्ने भनेर भनेको छ। तपाईँहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ, अहिले स्टुडेन्ट भिसामा हुनुहुन्छ भने हजुरलाई आउँदा लागत कति जति लागेको थियो, अहिलेको अवस्था कस्तो छ, यदि मिल्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। सबै साथीहरूलाई जानकारी पनि होस्। अहिले स्टुडेन्ट भिसामा कोरिया आउन खोजिरहेका साथीहरूलाई यो विषयमा जानकारी भयो भने पक्कै पनि फाइदा मिल्नेछ, उहाँहरू पनि अहिले अलमल हुनुहुने छैन। यदि तपाईँहरू ब्याचलर कम्प्लिट गरेर मास्टर डिग्री पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यो समस्या छैन। ब्याचलर पढेर आउँदै हुनुहुन्छ भने पास गरेर मास्टरको लागि पढ्दै हुनुहुन्छ, पिएचडी गर्न हजुरहरू कोरिया आउन चाहनुहुन्छ भने हजुरहरूको लागि चाहिँ समस्या होइन, हजुर चाहिँ सजिलै आउन सक्नुहुने भयो। जुन चाहिँ 17-18 वर्षका 12 पास गरेपछि ब्याचलर पढ्न आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो समस्याको कुरा हो। एनओसी नदिने भनेर नेपाल सरकारले भनेको छ। तपाईँलाई के लाग्छ? आफ्ना जिज्ञासाहरू भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।